आज हामी चाबेल गोपीकृष्णबाट थोरै भित्र, जहाँ काठमाडौँ महानगरपालिका र बुढानीलकण्ठ नगरपालिकाको सङ्गम बिन्दु छ, सिमाना क्षेत्र छ, त्यहाँ छौँ। यो मेरो पछाडि देखिरहनु भएको यो धोबी खोला हो र यो धोबी खोला बुढानीलकण्ठ नगरपालिकाभित्र पर्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, अहिले बुढानीलकण्ठ नगरपालिकाले यो धोबी खोला सरसफाइ कार्यक्रमलाई एकदमै अघि सारेको छ र भित्ताको झारहरूदेखि लिएर यो धोबी खोलाभित्र अवस्थित फोहोरहरूको व्यवस्थापन राम्रोसँग गरेको छ। तर यहाँबाट थोरै अलिकति उता गइसकेपछि, गोपीकृष्णबाट उता गइसकेपछि काठमाडौँ महानगरपालिका पर्छ र काठमाडौँ महानगरपालिकाभित्र पर्ने यो धोबी खोलाको स्थिति र हविगत पनि तपाईँहरूलाई हामी देखाउने नै छौँ। केही समय अगाडि बालेन्द्र शाहले काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा दिएर आगामी फागुन 21मा हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनमा होमिएका छन्। बालेन्द्र शाहको राजीनामापछि उपमेयर सुनिता डङ्गोलले काठमाडौँ महानगरपालिकाको कार्यवाहक प्रमुखको जिम्मेवारी सम्हालिरहनु भएको छ। सुनिता डङ्गोलले कार्यभार सम्हालेपछि उहाँको विभिन्न निर्णयहरूमाथि प्रश्न उठ्ने र उठाउने कामहरू समेत भइराखेको छ। त्यो प्रश्नहरूमा फोहोर व्यवस्थापन पनि एक हो। अहिले काठमाडौँको विभिन्न ठाउँहरूबाट फोहोर समयमा उठ्न नसकेको भनेर विवादहरू आउने गरेका छन्। काठमाडौँ महानगरपालिकासँग जोडिएको बुढानीलकण्ठ नगरपालिकाले केही दिन अगाडिदेखि आफ्नो नगरभित्र पर्ने धोबी खोला सरसफाइ तथा व्यवस्थापन कार्यलाई तीव्र बनाइराखेको छ। तर सँगै जोडिएको काठमाडौँ महानगरपालिकाभित्र पर्ने धोबी खोलाको अवस्था भने नाजुक छ। तर त्यसको व्यवस्थापनमा भने महानगर पछि परेकै हो। कार्यवाहक प्रमुख सुनिता डङ्गोलको विभिन्न निर्णयमाथि प्रश्न उठिरहेको अवस्थामा सँगैको नगरपालिकाले सरसफाइलाई ध्यान दिँदा काठमाडौँ महानगरभित्र पर्ने धोबी खोला, विष्णुमती र बागमती नदीहरूको यो बिजोगले डङ्गोलको नेतृत्वमाथि नै सर्वसाधारणहरूले शङ्का गर्ने ठाउँ बन्न सक्छ। फोहोर व्यवस्थापन र सरसफाइबाट नै नाम कमाएका बालेन्द्र शाहको राजीनामापछि त्यही समस्या देखिनुले सर्वसाधारणहरू समेत निराश देखिएका छन्। यसरी सर्वसाधारणले प्रत्यक्ष रूपमा भोग्नुपर्ने सास्ती र सरल देखिने तर जटिल समस्यामाथि सम्बन्धित निकायको समयमै ध्यान जान जरुरी छ, जसले सर्वसाधारणको मन र मत दुवै जित्न सकोस्। वरिपरिका अरू नगरहरूभन्दा काठमाडौँ महानगरपालिका धेरै कुराहरूले अगाडि छ। तर पछिल्लो समय काठमाडौँ महानगरपालिकाले फोहोर व्यवस्थापन र सरसफाइमा ढिलासुस्ती गरिरहेको सर्वसाधारणहरूबाट गुनासो आइरहेको छ र यी र यस्ता कुराहरूले पनि यो प्रमाणित गर्छ कि काठमाडौँ महानगरपालिका पछिल्लो समय सरसफाइ र फोहोर व्यवस्थापनमा पछि नै परिरहेको छ। नेपाल नेटवर्क टेलिभिजनका लागि क्यामेरामा सचिन चिमौरियाको साथमा म राजेन्द्र चौलागाई, काठमाडौँ।